विगत लामो समयदेखि गुणस्तरीय शिक्षा प्रवाह गर्दै आएको मोरङ जिल्लाकै एक उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा स्थापित कविर माध्यमिक विद्यालय बेलबारीले सोमबार आफ्नो 33औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 2 रहेको विद्यालयको प्राङ्गणमा सम्पन्न वार्षिक उत्सवलाई प्रदेशसभा सांसद राजकुमार ओझाले उद्घाटन गरेका थिए।
उद्घाटनलाई म सबैलाई हार्दिक अनुरोध गर्दछु।
सो कार्यक्रममा बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुली, पूर्व सांसद हर्कमान तामाङ र मधु गुरुङ, बेलबारी नगरपालिकाका शिक्षा शाखा प्रमुख जीवन गडतौला लगायतको उपस्थिति रहेको थियो। अभिभावक दिवसको उद्घाटन पश्चात बोल्दै प्रमुख अतिथि एवं प्रदेशसभा सांसद राजकुमार ओझाले विद्यालयले जिल्लामा कमाएको ख्यातिलाई बचाइराख्न सबैले लाग्नुपर्ने बताएका छन्। उनले यसलाई जिल्लामा मात्र नभएर प्रदेशमै एक नमुना विद्यालयको रूपमा विकास गर्नुपर्ने कुरामा जोड दिँदै जसका लागि सांसदको हैसियतले आफूले गर्न सक्ने सहयोग गर्न तयार रहेको पनि बताएका छन्। बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले धेरै आर्थिक स्रोत र धेरै जनशक्ति भएको अरू विद्यालयको तुलनामा यसले आर्थिक स्रोत र जनशक्तिले पछि रहे पनि गुणस्तरीय शिक्षा तथा एसईई परीक्षामा विद्यालयले जिल्लाकै उत्कृष्टता स्थान हासिल गरेकोमा खुसी व्यक्त गरिन्। प्रधानाध्यापक दुर्गा गौतमले विद्यालयको वार्षिक गतिविधिको बारेमा जानकारी गराएका थिए।
समूह बेलबारी मोरङको सहयोगमा कम्प्युटर ल्याबको स्थापना, 2074 सालमा जिल्ला शिक्षा कार्यालय मोरङको सहयोग अनुदानमा पुस्तकालयको स्थापना, मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको पहलमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार।
सो अवसरमा उत्कृष्ट सेवा प्रदान गर्ने शिक्षक तथा 2074को वार्षिक परीक्षामा राम्रो अङ्क ल्याउने विभिन्न विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिल्ली पुरीको अध्यक्षतामा सम्पन्न सो कार्यक्रमको सञ्चालन शिक्षक गणेश प्रसाद दाहालले गरेका थिए।